उपत्यकाको आवाज रेडियो स्वर्गद्वारी एफएम 102.8 मेगाहर्ज।
नमस्कार, फेरि पनि सुस्वागतम गर्न चाहन्छु कार्यक्रम लोक सुसेलीमा। 4 बजेको बुलेटिन र केही व्यापारिक विश्रामपछि फेरि पनि सुस्वागतम गर्न चाहन्छु कार्यक्रम लोक सुसेलीमा छौँ हामी। अपराह्न 5 बजेसम्म तपाईँको माझमा रहनेछौँ। लोक साङ्गीतिक सम्बन्धी हामी विभिन्न कुराकानी गर्ने क्रममा हामी आज आएका छौँ र बुधबारको श्रृङ्खलामा राष्ट्रिय तथा स्थानीय कलाकारसँग कुराकानी गर्ने दिन हो। त्यसैले गर्दा आज हामीसँग चर्चित गायक हुनुहुन्छ, दंगाली गायक हाम्रो माझमा हुनुहुन्छ। पक्कै पनि उहाँसँग निकै रमाइलो कुराकानी हामी गरिनेछौँ भन्न चाहन्छु र अन्त्यसम्म सुनिकन साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा मनभरि लिएको छु। यति बेला दिउँसोको समय छ, आफ्नै कामकाजमा व्यस्त हुनुहुन्छ, कतिपय साथीहरू गोठालोतिर जानु भएको छ होला, मेलापात घाँस दौरा गर्दै हुनुहुन्छ, यात्रा गर्ने क्रममा हुनुहुन्छ। तपाईँ जहाँ जे गर्दै जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि तपाईँ कार्यक्रम लोक सुसेलीलाई चाहिँ अन्त्यसम्म सुनिकन साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा यो मनभरि सँगालेको छु। कार्यक्रम लोक सुसेली हो। लोक सुसेली आउने गर्दछ हरेक साताको 6 बार, मैले भनिसकेको छु। 6 बारको श्रृङ्खलामा फरक बार फरक श्रृङ्खलाको साथमा आउँछु र आज हामी बुधबारको श्रृङ्खलामा छौँ। बुधबारको श्रृङ्खला हुनु भनेको हामी स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरूसँग चाहिँ साङ्गीतिक क्षेत्रमा भएको कुराकानी गर्नेछौँ हामी यहाँबाट भन्न चाहन्छु। र आज हामीसँग कलाकार हुनुहुन्छ, दंगाली गायक हुनुहुन्छ उहाँ, दंगाली चेलो हुनुहुन्छ उहाँ, दाङको शान हुनुहुन्छ उहाँ। त्यसैले गर्दा उहाँसँग निकै रमाइलो कुराकानी हामी गर्नेछौँ। त्योभन्दा पहिल्यै तपाईँ गेस गर्दै गर्नुहोस् आज हामीसँग को हुनुहुन्छ भनेर। उहाँकै स्वरमा सजिएको यो मिठो गीत राख्छौँ, त्यसपछि उहाँलाई स्वागत गर्ने नै छौँ। यति बेला भने उहाँकै स्वरमा सजिएको यो मिठो गीत स्वीकार्नुहोस्। नन्द निर्मल थापा हुनुहुन्छ। नन्द निर्मल थापा अनि देवी घरतीको सुमधुर स्वर अनि एसके को चाहिँ शब्द सङ्गीतमा सजिएको यो मिठो गीतपछि पुनः सुस्वागतम गर्न चाहन्छु कार्यक्रम लोक सुसेलीमा। आज हाम्रो माझमा अब तपाईँले खुल्दुलीमा राखिन, अब कलाकार हुनुहुन्छ आजको कार्यक्रम लोक सुसेलीका अतिथि कलाकार हुनुहुन्छ नन्द निर्मल थापा, दाङकै चेलो हुनुहुन्छ उहाँ। नन्द निर्मल थापासँग हामी रमाइलो भलाकुसारी गर्नेछौँ हामी साङ्गीतिक क्षेत्रको भन्न चाहन्छु। र यति बेला कार्यक्रममा लोक सुसेली कार्यक्रममा चाहिँ नन्द निर्मल थापालाई स्वागत गर्न चाहन्छु। स्वागत छ नन्दजी तपाईँलाई।
हजुर धन्यवाद धेरै धेरै प्यारो भाइ तपाईँलाई।
हजुर हजुर। अनि के छ पछिल्लो समय अब सन्चै हुनुहुन्छ होइन?
एकदमै आरामै छ भाइ, हजुरलाई के कस्तो छ?
अब त्यही त हो दाइ, अब होइन, अब पछिल्लो समय अब चिसोको समय छ होइन, चिसोको समयमा हल्का अब चिसोले छोएको जस्तो आभास भइराखेको छ यो समयमा।
हजुर हजुर,
अब बरु हजुरलाई पो अब होइन जे होस् सन्चै हुनुहुन्छ, खुसी लाग्यो। अनि जुन अब नन्द निर्मल थापा आदरणीय दाजु हुनुहुन्छ तपाईँ, अब मेरो एकदमै अब तपाईँ लोक साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, अब के भने चर्चित गायक हुनुहुन्छ, तपाईँले नचिन्ने त अब कमै मात्रामा हुनुहुन्छ, किनकि तपाईँले शब्द सङ्गीत सर्जक होइन, तपाईँ आफैमा पनि एउटा सुमधुर स्वरको धनी मान्छे पनि हुनुहुन्छ, तपाईँ शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ तपाईँ होइन। अब यसरी गरिरहँदाखेरि अब पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ हाम्रो नन्द दाजु?
पक्कै पनि भाइ, पछिल्लो समय पनि म गीत सङ्गीतमै बिजी छु भनौँ। हल्का फुल्का लय शब्दहरू बनाइरहेको छु यति बेलाको समयमा होइन।
हजुर हजुर, जे होस्
यतिखेर मेरो पुरानो गीतहरू पनि तपाईँहरूले सुनिसक्नु भएको छ, रेडियो स्वर्गद्वारीबाट बजाइरहनु भएको छ, एकदमै खुसी लाग्छ होइन। अब पछिल्लो समयमा चाहिँ बहिनी सुशीला थापा र रामजी खानको स्वरमा नयाँ गीत आउने तयारीमा छ होइन।
त्यसमा चाहिँ तपाईँको शब्द सङ्गीत छ होइन?
हजुर, मेरो शब्द सङ्गीत छ, त्यो गीत अडियो रेकर्ड भइसकेको छ होइन। अब भिडियो फाइनल गरेपछि बजार फाल्ने तयारीमा छौँ, त्यही गीतमा जुटिरहेका छौँ आजभोलि।
जे होस् अब जुन सुशीला थापा अनि रामजी खानको सुमधुर स्वरमा रहेको गीतमा चाहिँ तपाईँले शब्द सङ्गीत भर्नु भएको छ होइन। अब त्यो शब्द सङ्गीत भरिरहँदाखेरि तपाईँले कतिको मेहनत गर्नुभयो?
मेहनत गरिएको छ, राम्रै छ होइन। रामजी खान गायकसँग पनि सोधेको होइन, गीत कस्तो छ के छ बुझ्दाखेरि रेकर्ड गर्दाखेरि एकदमै राम्रो छ भाइहरू बहिनीहरू होइन। गीतको भिडियो चाहिँ राम्रो बनाउनुपर्छ भनेर उहाँले आग्रह सल्लाह सुझाव दिइरहनु भएको छ। पक्कै पनि उहाँले भनेको जस्तो हुन्छ कि हुँदैन लागि परिरहेका छौँ।
अब त्यो त हेर्न बाँकी नै छ होइन।
हजुर हजुर,
ठिकै छ। अब तपाईँको बाल्यकालतिर नै गएँ म होइन। यति बेला चाहिँ जुन कि यति बेला आम श्रोताले चाहिँ सुनिराख्नु भएको छ, उहाँहरूले सुन्नु भएको छ। नन्द निर्मल थापा अब दङ्गाली गायक होइन, अब लोकदोरी क्षेत्रमा दखल राख्ने खालको एउटा गायक हो। ऊ चाहिँ कतातिर जन्म लिएको रहेछ होइन, कुन ठाउँमा जन्मेको रहेछ, तपाईँको जन्म होइन, नाम? अब मैले त नाम नन्द निर्मल थापा भनिसकेँ, तपाईँकै मुखारबिन्दुबाट सुनौ न।
हजुर, मेरो जन्म चाहिँ यता सल्यानतिर हो होइन।
हजुर हजुर।
यतातिर आएको लगभग 15 वर्ष जति भइसक्यो होला यता दाङतिर झरेको चाहिँ। यता मेरो घर चाहिँ यता धर्ना गाविस वार्ड नम्बर 3 हो पहिले, अहिले चाहिँ घोराई 5 मा छ होइन। यता धर्नातिर आमा बुवा भाइ बहिनी सबै त्यतातिर हुनुहुन्छ परिवारहरू होइन।
धर्ना 5मा हुनुहुन्छ। जे होस् सल्यानको मान्छे बसेसरै गरेर तपाईँ दाङतिर झर्नुभयो हो।
हजुर हजुर
ठिक छ। अनि तपाईँको बाल्यकालमा जाउँ अब। बाल्यकालमा तपाईँ जुन बाल्यकाल तपाईँको सल्यानमै बित्यो?
हजुर, यता दाङतिर बित्यो छन्।
ए दाङतिर बित्यो है।
हजुर हजुर
तपाईँ दाङमा जन्म चाहिँ सल्यान भयो, तर बाल्यकाल चाहिँ तपाईँ दाङ बिताउनु भयो होइन। जुन स्कुल पढ्ने क्रममा चाहिँ तपाईँ यस्तो गीत सङ्गीत क्षेत्रमा कतिको राख्नुहुन्थ्यो, जुन रुचि हुन्छ नि, कुनै कार्यक्रममा सहभागी हुने, कस्तो गर्नुहुन्थ्यो बाल्यकाल?
हजुर हजुर हजुर, म सानैदेखि होइन अब यता साहित्यतिर पनि होइन गीत सङ्गीततिर पनि रुचि राख्ने मान्छे होइन। मेरो नाम रेडियोबाट बज्दै हुन्थ्यो भन्ने यस्तो चाहना राख्ने मान्छे म होइन।
हजुर हजुर।
रेडियोबाट पनि बज्थ्यो मेरो नामहरू, स्वर्गद्वारी यता मध्यपश्चिम इन्द्रेणी होइन, दाङको अल रेडियोहरूबाट बज्थ्यो मेरो नाम होइन। भावना मुक्तकहरू कोर्थेँ मैले, गजलहरू, गीतमा चाहिँ म प्राय भाग लिएर हिँड्थेँ होइन। फर्स्ट सेकेन्ड आइन्थ्यो होइन, खुसी लाग्थ्यो।
जे होस् आफ्नो एउटा पद चाहिँ तपाईँले पाउनुहुन्थ्यो होइन। जे होस् सहभागी तपाईँ हुनुभयो भने एउटा न एउटा पद चाहिँ तपाईँले पाउनुहुन्थ्यो।
हजुर हजुर
त्यो जे होस् बाल्यकालमा तपाईँ जुन गीत सङ्गीत होइन साहित्यिक क्षेत्रमा पनि कलम चलाउँथ्यो भन्नुभयो, त्यसमा चाहिँ जुन तपाईँ लाग्नुभयो होइन, बाल्यकालदेखि नै अब सुरु गरे भन्नुभयो।
हजुर हजुर
जुन तपाईँ यो लोकगीत सङ्गीतमा लाग्नु भएको छ तपाईँ होइन, धेरै गीत सङ्गीतहरू तपाईँले बजारमा लिइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँ कति सालदेखि चाहिँ विशेष गरी अब गीत सङ्गीतमा लाग्नु पर्यो भनेर कति सालदेखि लाग्नुभयो?
अहिले 2 वर्ष जति भयो होला भाइ होइन, म गीत सङ्गीततिर लागेको 2 वर्षको हाराहारीमा भयो होला। 2 वर्षमा मैले पहिलो एल्बम चाहिँ सात समुद्र पारी भन्ने गीत ल्याएको थिएँ बजारमा होइन।
हजुर हजुर।
आम श्रोताले मन पराइदिनु भएको थियो। मेरो र पूर्णकला विशीको स्वर रहेको छ त्यो गीतमा चाहिँ होइन। शालिग्राम ओली र खेमराज पुनले लय शब्द बनाएर मलाई दिनुभएको थियो होइन। उहाँहरूकै लगानी हो, उहाँहरूले लगानी गर्नुभएको छ यो गीतमा पनि। ठिकै भएको छ पहिलो गीत चाहिँ होइन। दोस्रो गीत चाहिँ मैले राजु विशीले लय शब्द गरेको गीत पागल हुन्छु तिम्रो यादमा सानो भन्ने गीत मैले ल्याएको थिएँ बजारमा होइन। टिका पुन र मेरो स्वर रहेको छ त्यसमा। त्यस पछाडि मैले ल्याएको छु सक्दिनँ म तिम्रो आँसु हेर्न भन्ने गीत मैले लय शब्द गरिदिएको होइन। साथीले गाउनु भएको छ जुन कुमारी पिढी र पूर्णकला विशीले गाउनु भएको छ यो जुन गीत चाहिँ एकदमै राम्रो भएको छ। भिडियो सहित बजारमा आएको छ भर्खरै होइन।
हजुर हजुर।
त्यस पछाडि मैले क्या राम्री देखिन्छौ गुन्यो चोलीले भन्ने गीत चाहिँ मैले आफै थेगो लय बनाएर बहिनीलाई दिएको थिएँ। त्यो पनि छिटो खालको एकदमै राम्रो भएको छ। उहाँ बहिनी र धनसिंह केसीले स्वर दिनुभएको छ त्यो गीतमा। त्यो गीत पनि एकदमै राम्रो भएको छ। त्यस पछाडि मैले अपहार माया भन्ने गीत चाहिँ बजारमा ल्याएको थिएँ मेरो लय शब्दमा होइन। पूजा मगर र एसके मगरले स्वर दिनुभएको छ। त्यो गीत पनि त्यत्तिकै राम्रो छ होइन। त्यो गीतलाई पनि आम दर्शक श्रोताले मन पराइदिनु भएको छ होइन। त्यस पछाडिको गीतमा मैले अनिल बुढाको गीतमा लय शब्द भरेको थिएँ। अनिल बुढाको प्रस्तुति रहेको छ। टिका पुनले स्वर दिनुभएको छ अनिल बुढा र टिका पुनले। मेरो लय बहिनी सुशीला थापाको शब्द रहेको छ त्यो गीतमा चाहिँ होइन।
हजुर हजुर।
त्यस पछाडि गीत थुप्रै ल्याएको छु मैले। तिजको गीतमा पनि
तपाईँले जुन जम्मा जम्मै कति जति ल्याउनु भयो आजसम्म बजारमा, कति जति छन् बजारमा?
मेरो गीत भन्नुपर्दा लय शब्द गरेर स्वरमा 3वटा छ होइन।
हजुर हजुर।
लय शब्द गरेर मेरो दर्जनभन्दा माथि छ होइन।
तपाईँ यी गीत सङ्गीत लेखिरहँदा होइन, विभिन्न गीत सङ्गीतमा लागिरहँदा अनि गीत सङ्गीतमा जुन कोरिरहँदा होइन, शब्दहरू तपाईँले कुन समयमा विशेष लेख्नुहुन्छ, कस्तो परिस्थितिमा होइन, कुन समयमा तपाईँले विशेष आनन्द आउँछ, शब्द कसरी लेख्नुहुन्छ तपाईँ?
म जतिखेर एकान्तमा हुन्छु होइन, साँझको टाइममा रातिको टाइममा यसो मनमा खुल्दुली लागिरहेको हुन्छ, गीतहरू मनसपटलमा गुन्जिरहेको हुन्छ होइन।
हजुर हजुर।
ट्याक्क मोबाइलमा टाइपिङ गरिहाल्छु होइन, लय रेकर्ड गरिहाल्छु, ट्याक्क रेकर्ड बनाएर त्यसरी म गीत बनाउँछु।
जे होस् त्यसरी नै अब आफ्नो समय परिस्थिति अनुसार तपाईँले गीत बनाउनुहुन्छ। तपाईँले जुन यो शब्द सिर्जना गरिरहँदाखेरि होइन, तपाईँले जुन मार्मिक खालका गीत होइन शब्द कोर्नुहुन्छ होइन, लय शब्द लेख्नुहुन्छ मार्मिक खालका, यसमा रहस्य चाहिँ के लुकिया छन्?
हजुर हजुर, त्यस्तो केही पनि होइन रहस्य चाहिँ होइन। मार्मिक खालको गीत चाहिँ छिटो फुट्ने कि होइन।
हजुर हजुर
मार्मिक खालको गीत पहिले सात समुद्र पारी पनि मार्मिकै छ, त्यस पछाडिका गीतहरू सबै मार्मिकै छन्। बहिनी सुशीला र धनसिंहले गाएको गीत चाहिँ एउटा गुन्ने चोलीले भन्ने गीत चाहिँ त्यो अलि छिटो छ। त्यस पछाडि यो सल्यानी रोदीमा झरे है माया भन्ने गीत पनि अलि छिटो छ। मैले चाहिँ गाएको छैन, मैले गाएको अब मैले पनि कोसिस गरिरहेको छु एउटा छिटो खालको भिन्नै खालको गीत चाहिँ बजारमा ल्याउनु पर्ने सोच गरिरहेको छु।
हजुर, जे होस् सोच जे होस् तपाईँको शुभकामना दिन चाहन्छु यहाँबाट, तपाईँको गीत सफल होस् भन्न चाहन्छु है। अनि यति बेला चाहिँ आम श्रोताले यति बेला सुन्दै हुनुहुन्छ रेडियो स्वर्गद्वारी एफएम 102.8 मेगा ट्युन गरेर तपाईँ लोक सुशीले सुन्दै हुनुहुन्छ होइन। जुन लोक सुशीले सुनिरहनुभएका श्रोताले यति बेला के लागिराखेको हुनसक्छ भने यति बेला नन्द निर्मल थापाको स्वरमा एउटा मिठो गीत सुनाइदिए कति राम्रो हुन्थ्यो होला भनेर आशा गरिराख्नु भएको छ होला। त्यो खुल्दुलीलाई तपाईँ मेटाइदिन सक्नुहुन्छ यति बेला है त।
हजुर हुन्छ, म पहिलो गीत सात समुद्र पारी भन्ने गीत चाहिँ म गाउन चाहन्छु होइन।
हजुर ल सुरु गर्नुहोस्।
जुन गीतमा पूर्णकला बेसी र मेरो स्वर रहेको थियो, शालिग्राम ओली र खेमराज पुनको लय शब्दमा रहेको गीत म गाउन चाहन्छु। हे हात समाई रुँदै थियो उए सानो, भन्थ्यो मलाई छोडेर नजानु, सात समुद्र पारीबाट हो तिमीलाई सम्झिँदा, भेट हुने पर्खाइमा हो रुन्छ मन तडपाइमा, मुटुमा जब बिछोडको घाउ बल्झिँदा, रुँदै थियो उए सानो, भन्थ्यो मलाई छोडेर नजानु, सात समुद्र पारीबाट हो तिमीलाई सम्झिँदा, भेट हुने पर्खाइमा हो रुन्छ मन तडपाइमा, मुटुमा जब बिछोडको घाउ बल्झिँदा, भेट हुने पर्खाइमा हो रुन्छ मन तडपाइमा, मुटुमा जब बिछोडको घाउ बल्झिँदा। हजुर,
अह सात समुद्र पारी होइन, निकै मिठो गीत गाइदिनु भयो यति बेला। जे होस् यति बेला जुन लोक सुशीली कार्यक्रम सुनेर बस्नु भएको छ आम श्रोतालाई चाहिँ ओहो यति राम्रो गीत होइन, जुन शब्द सङ्गीत तपाईँकै होइन,
शब्द सङ्गीत चाहिँ शालिग्राम ओली र खेमराज पुनले गर्नुभएको छ यसमा।
ए शालिग्राम, हजुर जे होस् राम्रो स्वर छ तपाईँको। जुन तपाईँले नन्द निर्मल थापा भनेर चाहिँ तपाईँ जुन पछिल्लो समय तपाईँलाई नचिन्ने पनि कमी मात्रामा हुनुहुन्छ, दाङको मान्छे हुनुहुन्छ तपाईँ होइन। अब दङ्गाली गायक भनौँ, दङ्गाली गायक भइरहँदाखेरि जुन दाङमा तपाईँ अब पहिलोपटक गीत रेकर्ड गर्न त अब काठमाडौँ भ्याउनुपर्छ होइन। अब दाङमा नभएको कारणले गर्दा जुन दाङदेखि तपाईँ काठमाडौँ जानुभयो होइन, काठमाडौँ पस्दा तपाईँ कस्तो अनुभव गर्नुभयो, कस्तो महसुस गर्नुभयो तपाईँहरू त्यति समयमा?
हजुर हजुर, पक्कै पनि अब पहिलोचोटि होइन गीत सङ्गीततिर नलागेको होइन, रेकर्ड गर्न जाँदाखेरि अलिकति अप्ठ्यारो महसुस त भइहाल्छ, नचिनेको ठाउँ होइन, काठमाडौँतिर त्यही पनि यति महँगी ठाउँ होइन, अलिकति अप्ठ्यारो त भइहाल्छ।
हजुर हजुर
त्यही पनि एकजना चिनेको दाई हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो होइन, यता बबितापुरी राजेन्द्रपुरी भन्ने एउटा प्रेसी म्युजिक प्रालीका डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ होइन।
हजुर हजुर
उहाँले चाहिँ कुरा गरिरहनु भएको थियो, भाइ एउटा गीत रेकर्ड गर्नुपर्छ होइन, हामी एकदम मिलाएर गरिदिन्छौँ भन्नुभएको थियो। उहाँले चाहिँ बोलाइरहनु भएको थियो। उहाँ गएर स्टुडियोमा गइयो होइन, स्टुडियोमा गएपछि एरेन्ज गरियो, एरेन्ज गरेर एकदम गीत राम्रो छ भाइ, राम्रो छ, मार्मिक खालको छ, यसलाई राम्रोसँग बजार फाल्नुपर्छ भन्नुभयो। उहाँहरूले सल्लाह सुझाव दिनुभयो होइन, हौसला बढ्यो। पूर्णकला बेसी र मेरो भोकलमा रहेको गीत रेकर्ड गरियो त्यति बेला।
रेकर्ड गरेर होइन।
सजिलै राम्रै भयो पहिलो गीतमा होइन, त्यति अप्ठ्यारो महसुस भएन मलाई, चिनेको हुनाले। त्यही पनि
दाङ र काठमाडौँमा के फरक पार्नुभयो तपाईँ?
दाङ र काठमाडौँमा धेरै कुराको फरक छ होइन, किनभने चाहिँ अब राजधानी हो, महँगी छ त्यत्तिकै, अब नचिनेको ठाउँ कता हो के हो अलि अप्ठ्यारो भइहाल्छ।
हजुर हजुर। हो,
दाङ अब हाम्रै गाउँठाउँ होइन, आफ्नै गाउँठाउँ भएको हुनाले दाङतिर सजिलो छ काठमाडौँको हेरी।
हजुर हजुर। जे होस्, तपाईँ अब परिवारतिर गएमा घरमा कतिजना हुनुहुन्छ?
घरमा आमा बुवा भाइ बहिनी होइन, श्रीमती छ होइन, छोरी छ।
ए जे होस्, तपाईँको परिवार पनि हुनुहुन्छ होइन?
हजुर,
छोरी कति वर्षको हुनुहुन्छ?
अहिले 4 वर्षको छ सर।
ए जे होस्, परिवारमा हुनुहुन्छ। अनि कस्तो छ घर परिवारबाट कतिको साथ सपोर्ट तपाईँले पाइराख्नु भएको छ?
ठिकै छ, घर परिवारबाट सपोर्ट गरिरहनु भएको छ होइन, गर्नुपर्छ, राम्रो भएकै छ होइन। यतिखेर बहिनी पनि यता काठमाडौँतिर छ होइन, गीत सङ्गीतमा लागिरहेको छ उसले चाहिँ अब हजुर एकदमै राम्रो राम्रो गीतहरू बजारमा ल्याइरहेको छ होइन, अब ल्याउने तयारीमा छ पनि, त्यसको गीतहरू पनि ल्याइरहेको छ।
सुशीला थापा होइन?
ठिकै छ, घर परिवारबाट सपोर्ट मिलेकै छ।
जो साथ सपोर्ट चाहिँ गरिराख्नु भएको छ होइन? यस्तो हुन्छ नि, अब गीत सङ्गीतमा क्षेत्रमा लागिरहँदा तपाईँ त अब विवाहित मान्छे होइन, अब विवाहित मान्छे अब आफ्नो श्रीमतीले अब होइन गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि अब कहिले कता गइहाल्नु पर्ने होइन, कुनै कार्यक्रममा गइहाल्नु पर्ने, अनि कुनै समयमा अब कार्यक्रममा बोलाएपछि जाँदा चाहिँ अब बास बस्नुपर्ने सम्भावना होइन, बास बस्ने, अनि त्यो समयमा जुन हुन्छ कि श्रीमतीले सोच्ने होइन, एउटा हुन्छ नि त हाम्रो गाउँ समाजमा जुन सोच्नुहुन्छ कि अब तपाईँले यस्तो होइन यस्तो गर्ने होइन उस्तो गर्ने भनेर भन्नुहुन्छ नि, अब त्यो चाहिँ तपाईँको कति छ श्रीमतीबाट?
हजुर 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 हजुर। मलाई आजसम्म त्यस्तो छैन होइन भाइ, किनभने चाहिँ सपोर्ट मिलिरहेको छ, गर्नुपर्छ होइन, अब नराम्रो बाटोतिर लाग्नु भएन, अब राम्रो कामतिर सपोर्ट दिइरहेको छन्।
हजुर हजुर। हो, हजुर हजुर। त्यो घर परिवारबाट पनि सबैको एकदमै राम्रो सल्लाह सुझाव तपाईँले पाइराख्नु भएको छ होइन?
हजुर
अब जुन तपाईँ जुन दाङको कलाकार हुनुहुन्छ होइन, दाङका कुनै स्टेजमा जहाँ तपाईँ धेरै जानुभयो, त्यो चढ्दा होइन पहिलो अनुभव तपाईँ कस्तो छ तपाईँको पहिलो अनुभव?
हजुर। पहिलो स्टेज चाहिँ म यता यहीँ घोराइमै गएको थिएँ होइन, यता उद्योग वाणिज्य सङ्घले राखेको कार्यक्रममा गएको थिएँ।
हजुर हजुर।
त्यहाँ चिनेको सर हुनुहुन्थ्यो प्रेम शर्मा होइन, उहाँले चाहिँ अब स्टेजमा लग्नुभयो।
हजुर
त्यहाँ लाइभ दोहोरी पनि थियो हाम्रो, लाइभ दोहोरी गाइयो होइन, पछि ट्र्याकमा गाइयो, ठिकै भएको थियो, त्यति अप्ठ्यारो महसुस भएको थिएन होइन। अलिकति नराम्रो अप्ठ्यारो त लागिहाल्छ, तैपनि मैले खुलेर गाउन नसके पनि त्यतिखेर रमाइलो राम्रै भएको थियो भनौँ।
हजुर हजुर। जे होस् राम्रै भएको थियो होइन?
हजुर
हुन्छ त यति बेला चाहिँ हामी तपाईँकै अब तपाईँको जुन स्वरमा सजिएको होइन, तपाईँकै स्वरमा सजिएको गीत राख्छ यति बेला।
हजुर
यति बेला भने यति बेला लोक सुशीले सुनेर बस्नुभएका साथीको लागि नन्द निर्मल थापाको स्वरमा सजिएको एउटा मिठो गीत राख्छु, त्यसपछि तपाईँको माझमा आउनेछौँ। यति बेला भने एउटा मिठो गीत स्वीकार्नुहोस्। सात समुद्र पारी पक्यो भने निकै मिठो स्वरमा सजिएको चाहिँ गीत बजाएको थियो यति बेला, जुन चाहिँ स्वर चाहिँ रहेको थियो नन्द निर्मल थापा आदरणीय दाजु हामीसँग हुनुहुन्छ यति बेला। अनि पूर्णकला विशीको सुमधुर स्वर अनि लय शब्द चाहिँ शालिग्राम ओली र खेमराज पुनको शब्द सङ्गीतमा यो सजिएको यो मिठो गीतपछि पुनः सुस्वागतम गर्न चाहन्छु। कार्यक्रम लोक सुशीलमा छौँ। अपराह्न 4-5 बजेसम्म तपाईँको माझमा रहनेछौँ हामी। निकै मिठा मिठा गीत सङ्गीत बजाएर पनि तपाईँलाई भरिपूर्ण मनोरञ्जन तपाईँलाई दिइराखेका छौँ। फरक बार फरक श्रृङ्खलाको साथमा आउँछौँ। प्रत्येक दिन शनिबार बाहेक प्रत्येक दिन तपाईँ सुन्न सक्नुहुनेछ कार्यक्रम लोक सुशीली। दिउँसो 3:30 देखि अपराह्न 5 बजेसम्म तपाईँको माझमा रहन्छु फरक बार फरक श्रृङ्खलाको साथमा। र आज बुधबारको श्रृङ्खलामा छौँ। बुधबारको श्रृङ्खला भनेको स्थानीय स्तर तथा राष्ट्रिय स्तरका कलाकारहरूसँग कुराकानी गर्ने दिन हो। त्यसैले गर्दा आज हाम्रो माझमा दङ्गाली कलाकार हुनुहुन्छ, लोकगीत क्षेत्रमा दखल मचाउने खालको, जुन पछिल्लो समय शब्द सङ्गीत होइन, शब्द सङ्गीत गरेर अनि स्वरदेखि लिएर हरेक कुराको एउटा जे होस् जग बसाल्न सफल हुनुभएको छ नन्द निर्मल थापा दाइ, तपाईँलाई फेरि पनि स्वागत छ है त।
हजुर भाइ, धेरै धेरै धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसकेका छौँ। जुन तपाईँ लोकगीत क्षेत्रमा लाग्नुभयो होइन, लोकगीत क्षेत्रमा तपाईँ विशेष लाग्नुको कारण यसमा रहस्य के छ दाइ?
मेरो चाहिँ सानैदेखि रुचि होइन भाइ, गीत सङ्गीततिर होइन, यता रामजी खानहरूको, पुष्कल शर्माहरूको यिनी गीतहरू सुन्थेँ होइन।
हजुर
मेरो आवाज पनि यसरी गुन्जाउनु पाएँ, रेडियोबाट टेलिभिजनबाट गुन्जाउनु पाएँ कति खुसी हुन्थेँ म भन्ने सोच बनाइरहेको थियो सानैदेखि होइन। त्यस्तो रामजी खानको जस्तो स्वर र पुष्कल शर्माको स्वर जस्तो नभए पनि ठिक ठिकै छ जस्तो लाग्छ होइन। रेडियोबाट गुन्जिरहेको छ, बजिरहेको छ, तपाईँको स्वर्गद्वार एफएमबाट बज्छ,
हजुर हजुर हजुर, हामी यहाँबाट देखि बजाइराखेका हुन्छौँ तपाईँका गीत सङ्गीतहरू होइन।
खुसी लाग्छ होइन। मेरो चाहिँ सानैदेखि रुचि चाहना भएको कारणले म चाहिँ यस क्षेत्रमा लागिरहेको छु। किनभने सङ्गीत क्षेत्रमा प्रवेश गरेको मान्छे सबै दुःख सुखका भावनाहरू बिसाउन पाइन्छ।
हजुर हजुर, जो त्यही भन्न चाहनुहुन्छ तपाईँ।
हजुर हजुर
यो साङ्गीतिक क्षेत्रलाई तपाईँले जुन कसरी अँगाली राख्नु भएको छ, जुन साङ्गीतिक क्षेत्रमा अब मान्छे आउँछ होइन, एउटा एउटा दुईटा जति अब बढी भनेको दुईटा भनौँ न, एउटा गीत निकाल्यो भने त्यो मान्छे हराइहाल्छ क्या, जुन कि पहिले गर्छु भनेर आएको हुन्छ।
हजुर।
त्यो हराउनुको उद्देश्य चाहिँ कारण चाहिँ के रहेछ त?
सबै कुरो पैसा हो भाइ होइन। यो जमानामा पैसा नभए केही पनि छैन।
हजुर हजुर
अब एल्बम बनाउनलाई अब रहर हुन्छ, सोख हुन्छ पहिले होइन। एक दुईवटा एल्बमहरू बनाइयो अनि त्यस पछाडि बिचमा अब पैसा हुँदैन बनाउने केही त होइन, केही त निरन्तरता दिन सकिएन होइन। निरन्तरता दिन नसकिएपछि अब ओझेलमा पर्छन् होला तिनीहरू, त्यही हो।
हजुर हजुर, जे होस् अब पैसा चाहिँ धेरै खर्च हुन्छ पहिले पहिले भन्नुहुन्छ तपाईँ होइन। अब हजुर हजुर, जुन तपाईँ एउटा गीत जब मैले चाहेँ भने होइन, मैले एउटा गीत बजारमा फाल्छु भने मैले चाहेँ भने त्यसमा खर्च चाहिँ कति लाग्छ त?
हजुर, इन्कम छैन होइन गीत सङ्गीततिर। अब खर्च चाहिँ तपाईँको मोडल हेरेर हुन्छ होइन, कस्तो खालको मोडल राख्ने, कुन कम्पनीबाट फाल्ने।
हजुर
तपाईँको कममा पनि अब अडियोको तपाईँको 20 देखि 30सम्म गायक गायिका राखेर हेर, भिडियो सहित फाल्दा अब तपाईँको 50देखि माथि भेट्छ हेर्नुहोस्।
हजुर हजुर, 50देखि माथि नै भेट्छ जे होस्।
हजुर, मेरो सोचाइमा, मेरो भोगाइमा होइन।
हजुर, तपाईँले जुन भोग्नु भएको छ होइन, यो जुन लोक साङ्गीतिक क्षेत्रमा जुन तपाईँले भोग्नु भएको छ त्यसमा चाहिँ तपाईँले 50 ओभर नै हुन्छ भन्नुहुन्छ होइन।
हजुर
अब तपाईँ अब बाहिर पनि बस्नु भएको होइन,
हजुर, यता पहिले म यता बाहिर मलेसियातिर थिएँ भाइ।
मलेसिया जानुभएको थियो तपाईँ, त्यो मलेसियामा चाहिँ के को सिलसिलामा जानुभएको थियो तपाईँ?
यही रोजगारीको सिलसिलामा नै हो होइन।
हजुर हजुर,
मलेसियातिर 2 वर्ष बसेर यता नेपाल फर्केको।
बस्नुभयो हजुर। मलेसियातिर बसिरहँदाखेरि तपाईँले यो शब्द सङ्गीत होइन, यो गीत सङ्गीतमा कस्तो थियो त्यो समयमा?
उहीँबाटै नै मैले सुरुवात गरेको पहिले होइन। यो सात समुद्र पारी होइन, यो विदेशी सम्बन्धी छ होइन, विदेशमा भोगिएका कुराहरू होइन, नेपालमा श्रीमतीहरूले भोगिएका कुराहरू यो गीतमा व्यक्त गरिएको छ।
हजुर हजुर, हो हजुर
विशेष त मैले विदेशबाट आएर नै यो गीत चाहिँ रेकर्ड गरेको मैले काठमाडौँतिर।
हजुर, जे होस् पहिले त अब तपाईँ विदेश जानुभयो होइन, मलेसिया 2 वर्ष बसे भन्नुभयो, 2 वर्षको बसिरहँदा कस्तो लाग्यो?
हजुर, ठिकै छ। नेपालको तुलनामा विदेश पनि होइन राम्रै कम्पनी हेरेर हुन्छ होइन। राम्रो कम्पनीमा परेपछि ठिकै छ होइन, काम पनि हुन्छ, दाम पनि हुन्छ।
हजुर हजुर
नराम्रो कम्पनीमा पऱ्यो भनेपछि चाहिँ अब त्यही हो, दाम हुँदैन।
हजुर, अब तपाईँ जुन विदेश मलेसिया जानुभयो होइन, मलेसिया गएर पनि तपाईँ आफ्नो जन्मभूमिको प्यारो होइन, अब त्यही अनुसार आफ्नो शब्द सङ्गीतमा आफ्नो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने जुन तपाईँ भित्रैदेखि नै सोचेर चाहिँ तपाईँ नेपाल आइसकेपछि गीत रेकर्ड गर्नुभयो होइन, त्यो रेकर्ड गरिरहँदाखेरि का अनुभवहरू होइन, जुन रेकर्ड गर्न गएका होइन त्यस्तो अलि फरक टाइपको हुन्छ नि अनुभवहरू, रेकर्ड गरिरहँदाखेरि पहिलोपटक यसो केही झलकहरू छन् त्यसको?
हजुर हजुर, म बाहिरबाट आउँदाखेरि होइन पहिले एरेन्ज भइसकेको थियो गीत चाहिँ।
हजुर हजुर
अब यता प्रियसी म्युजिक परायलीतिर चाहिँ मेरो एरेन्ज भएको थियो। उहाँबाट बोलाइरहनु भएको थियो बबिता दिदीले होइन, आउनु पऱ्यो रेकर्ड गर्नु पऱ्यो भनेर गएँ म। मेरो गीत चाहिँ अब पहिले पनि ट्राई गरेर होला, मैले चाहिँ लगभग 25 आधी घन्टामा चाहिँ गीत फाइनल गरेर म बाहिर निक्लेको होइन। त्यहाँबाट पनि हौसला बढ्यो, धेरै राम्रो भएको छ गीत होइन।
हजुर,
यति छिटै रेकर्ड गरिसक्नुभयो तपाईँले, कम्तीमा पनि 1 घन्टा आधी घन्टा, नयाँ गायक गायिकाले 1 घन्टा 1.5 घन्टा लगाउँछन्, तपाईँले त छिटै सिद्ध्याउनु भयो भन्नुहुन्थ्यो। आधी घन्टामा चाहिँ मैले रेकर्ड गरी सिद्ध्याएर बाहिर निक्लेको, एकदमै हौसला बढ्यो।
जे होस् त्यो स्मरण छ।
हेर्नुहोस्,
हजुर हजुर। अनि यति बेला हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब जुन तपाईँ यो लोक साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ होइन, लोक साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि तपाईँले जुन यो भविष्यमा तपाईँ कस्तो एउटा लोक गायक बनेर चाहिँ होइन के सोच्नु भएको छ, भविष्यमा के गरौँला जस्तो लाग्छ तपाईँलाई?
गर्दैछु के भाइ होइन। ठ्याक्कै पछाडिको कुराहरू ठ्याक्कै बन्न सक्छु त भन्न सकिन्न, अब गरिरहेको छु, लागि परिरहेको छु होइन, शब्द सङ्गीतहरू बनाइरहेको छु होइन।
हजुर हजुर
ठिकै भएको छ। शब्द सङ्गीतहरू पनि साथीहरूले मागिरहनु भएको छ, तपाईँको शब्द लय राम्रो छ, मलाई पनि बनाइदिनु पर्यो भनिरहनु भएको छ होइन, मैले बनाइरहेको छु अझै पनि।
हजुर हजुर। जस्तो तपाईँ अब स्वरमा पनि त्यत्तिकै अब दखल राख्ने हुनुहुन्छ, अब शब्द सङ्गीत अब तपाईँकै हुन्छ प्राय प्राय गीतमा होइन।
हजुर हजुर।
अब हामी कति अब यति बेलाको लोक सुसेली कार्यक्रम सुनेर बस्नुभएका श्रोताले चाहिँ कति अब कुराकानी मात्रै गरेको एउटा गीत सुन्न पाए हुन्थ्यो भनेर भन्नुभएको होला होइन। त्यसको लागि एउटा मिठो गीत, मिठो स्वरमा चाहिँ गीत गाइदिनुहोस् न।
हुन्छ, म क्या राम्री देखिन्छौ गुन्यो चोलीले यो गीतमा चाहिँ बहिनी सुशीला थापा र धनसिंह केसीको स्वर रहेको छ। यसमा मैले लय भरेको छु होइन।
हजुर हजुर
यसमा चाहिँ शब्द सङ्गीत, शब्द चाहिँ शालिग्राम ओली र पस्त दुकान्त पिएमले राख्नु भएको छ। मेरो लयमा रहेको गीत चाहिँ म गाउन चाहन्छु है।
हजुर, सुरु गर्नुहोस्।
तिम्रो मात्रै चर्चा छ गाउँ सहर गाउँ सहर, तिमीलाई आफ्नो बनाउने छ रहर छ रहर, क्या राम्री देखिन्छौ गुन्यो चोलीले, भूतुकै गरायो पागलै बनायो, सानो तिम्रो मोहनी बोलीले, सानो तिम्रो मोहनी बोलीले। हजुर
सानो तिम्रो मोहनी बोलीले है।
हजुर
अब कहिलेकाहीँ यसरी गीत गाइरहँदाखेरि होइन, अब कहिलेकाहीँ मोहनी बोली होइन, तपाईँले जुन गीत रेकर्ड गरिरहँदा तपाईँले बिहे गर्नु भएको थियो भएको थिएन दाइ?
हजुर हजुर। मैले यो सात समुद्र पारी रेकर्ड गर्दाखेरि चाहिँ बिहे भइसकेको थियो मेरो चाहिँ होइन।
भइसकेको थियो है।
रुचि चाहना चाहिँ सानैबाट, बिहे गरिसकेपछि चाहिँ गीत सङ्गीत र रेकर्ड सेकर्ड पछाडि भयो।
हजुर। अनि यस्तो अब जुन मान्छे गीत गाउँछ होइन, गीत गाइरहँदाखेरि त्यसको पुस्ता पनि हुन्छ क्या होइन। अब एउटा पुस्ताले अँगालेका कुराहरू परायले अँगालिरहेको हुन्छ, त्यसमा तपाईँको जुन आमा बुवा कुनैले गीत गाउनुहुन्थ्यो कि होइन, दाई अङ्कलहरू हुन्छ नि त, अब त्यसमा तपाईँको कोही हुनुहुन्छ?
हजुर हजुर। गाउनुहुन्छ होइन हल्का फुल्का चाहिँ अब गाउँघरमा नाच रोदी।
हजुर हजुर। कस्तो तपाईँ जुन हुन्छ नि पूजापाठ यताउतामा तपाईँ कस्तो गीत लोक दोहोरी हान्ने हुन्छ, त्यसमा त कति सहभागी हुनुभयो तपाईँ?
हजुर हजुर। पहिले चाहिँ भइयो होइन, अहिले चाहिँ अब प्रायः बिजी भइन्छ।
हजुर हजुर। अहिले त अब जोस।
पहिले चाहिँ अब बिहे नगर्दाखेरि पहिला चाहिँ अब हिँडिन्थ्यो रोदीतिर गाउँघरतिर होइन, पूजापाठ कता हुन्छ के हुन्छ, धेरै चासो हुने होइन, रोदी दोहोरी खेल्न मन लाग्ने, दोहोरी खेलियो धेरै ठाउँ।
हजुर हजुर हजुर। कस्तो हारेको रेकर्ड छ कि नै?
त्यस्तो हारेको रेकर्ड चाहिँ छैन होइन, गाइयो ठिकै।
जोस हाम्रो नन्द दाइले चाहिँ जित्ने काम गर्नुहुन्थ्यो होइन, लोक दोहोरी हान्दा चाहिँ।
हजुर हजुर, जित्यो होला कहीँ हार्यो होला।
हजुर हजुर। अब विगतका पल त भइगयो होइन, त्यो समयमा के भयो के भयो पक्कै पनि निकै रमाइलो कुराकानी भयो।
हजुर हजुर।
अब जुन लोकगीत क्षेत्रमै लाग्यो, लोकगीत क्षेत्रमा जुन पछिल्लो समय विकृति फेला परिराखेका छन्, विकृतिहरू जुन देखिराखेका, जुन एउटा गीत सङ्गीतमा जुन एउटा परिवारले मिलेर हेर्न नलागेका भिडियोहरू आउने यस्ता छन्, यसलाई चाहिँ तपाईँले कसरी ल्याउनु भएको छ?
पक्कै पनि यो चाहिँ पछिल्लो समय चाहिँ विकृति धेरै आइरहेको छ। पक्कै पनि यो समाजमा पस्न अब नमिल्ने होइन, हेर्न नमिल्ने, घर परिवार बसेर हेर्न नमिल्ने खालको गीतहरू धेरै आइरहेको छ।
हजुर
त्यस्तोलाई अब हामी कलाकार नै पहिले रोकथाम गर्नुपर्छ कलाकार नै। अब दर्शकले त अब हेर्ने हो होइन, उसले अब यस्तो छारा भिडियोहरू गीतहरू निकाल हामी हेर्छौँ त दर्शकहरूले भन्नुहुन्न। पक्कै पनि हामी कलाकारको नै कमजोरी हो त्यो चाहिँ होइन।
हजुर हजुर हजुर।
पक्कै पनि यो गीतलाई हामी कलाकारले नै कन्ट्रोल गरेपछि नै रोकथाम हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यस्ता गीतहरूलाई मैले स्थान दिँदैन, मैले अझसम्म त्यस्तो गीतहरू बनाएको पनि छैन होइन।
अब यस्तो हुन्छ, अब जुन गाउनेले त गाइहाल्छ होइन, अब जुन शब्द लेख्नेले पनि अब त्यस्तै लेखिदिरहेको हुन्छ कि होइन।
हजुर हजुर
अब जुन तपाईँ त अब शब्द सङ्गीत सर्जक होइन, एउटा शब्द सङ्गीतमा तपाईँ जुन कलम चलाउनुहुन्छ त्यसमा तपाईँले यस्तो लेखौँला भन्ने केही तपाईँको समयअनुसार होइन, त्यो त
हजुर हजुर। मैले त्यस्तो सोचेको छैन होइन। अब समाजमा हेर्न मिल्ने, पस्ने, समाजमा पस्ने खालको गीत चाहिँ बनाउनु पर्छ भन्ने मेरो सोचाइ हो, भोगाइ हो होइन।
त्यस्तो सोच्नु भएको छ पस्ने होइन, समाजमा पस्ने। हजुर।
त्यस्तो परिवारले हेर्नै नमिल्ने गीत चाहिँ मैले अझसम्म बनाएको छैन, बनाउँदैन पनि म होइन त्यस्तो गीतहरू।
जे होस् बनाउनुहुन्न त्यस्तो गीत होइन। अब जुन कि अब समाजले नै अब नपच्ने खालको हुन्छ भने त अब कसरी पो अब त्यो गीत लिएर पनि कामै छैन होइन। तर पछिल्लो समय अब धेरै अब विकृतिहरू त अब देखिराखेका छौँ होइन, हामी अब हामीले आँखा अगाडि चाहिँ त्यस्ता विकृतिहरू हामी फैलिराखेका छन्, विभिन्न खालका अब घटनाहरू पनि घटिराखेका छन्।
हजुर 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 हजुर
त्यस्ता त्यस्ता विकृति जुन बाहिरी बाहिरी संस्कृतिले गर्दा नेपालमा चाहिँ विभिन्न घटनाहरू घटिराखेका छन्।
हजुर हजुर।
चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा अब सबै कलाकार सर्जकहरू होइन, अब एकजुट हौँ होइन, जस्तो गीतहरू रोकथाम गरौँ होइन।
हजुर हजुर। अब हजुर हजुर।
यता राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ, त्यस्ता गीतहरूलाई अब अध्यक्षहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ होइन, त्यस्ता गीतहरूलाई रोकथाम गर्ने भन्छु म त होइन।
जुन यो लोकगीत क्षेत्रमा लागिरहँदाखेरि अब तपाईँले जुन यो सरकार होइन, जस्तै मानौँ अब लोकदोहोरी प्रतिष्ठानमा यस्तो गर्दै होइन, लोकदोहोरी प्रतिष्ठानले चाहिँ यस्तो गर्दै चाहिँ हामी जुन कलाकारहरूलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने तपाईँको केही छ?
पक्कै पनि होइन, लोकदोहोरी प्रतिष्ठानले अब यस्ता छारा गीतहरू अब बजारमा भित्रिन नदिने होइन, अब बजारमा भित्रिने राम्रा राम्रा गीतहरूलाई ल्याउने बाहिर होइन।
हजुर हजुर
पुराना सर्जक, नयाँ सर्जक, सबै कलाकारहरूलाई स्थान दिए राम्रो हुन्थ्यो होइन, राम्रो बाटो देखाए राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो।
हजुर हजुर। जे होस् अब पुरानो कलाकारलाई सम्मान गर्ने, नयाँ नयाँ कलाकारलाई चाहिँ जे होस् प्रोत्साहन गर्ने तरिकाले चाहिँ कार्यक्रमहरू ल्याउने भन्नुहुन्छ तपाईँ होइन।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ त, अब जानुपर्छ होइन, छुटिनुपर्छ हामी चाहिँ, किनकि अब समय सँगसँगै हिँड्नुपर्ने भएको कारणले गर्दा, समय सँगसँगै चल्नुपर्ने भएको कारणले गर्दा हामी तपाईँसँग धेरै कुराकानी गर्न मन त थियो, तर अब हामी छुटिएर जानुपर्छ, किनकि कार्यक्रम लोक सुशीलीको लागि छुट्याएको निर्धारित समय सकिएको प्राविधिकबाट रातो बत्ती बालेर सङ्केत गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यसैले गर्दा अब छुटिनुपर्छ। छुटिनुभन्दा पहिले मैले भन्न छुटाएका होइन, तपाईँले भन्न मन लागेका, म यस्तो भन्ने मेरो इच्छा थियो तर भएन, त्यो नहोस् कि तपाईँले जुन सोच्नु भएको थियो होइन, म यस्तो भन्छु अनि मेरा रुचि चाहना होइन, मेरा जुन पछिका भविष्यमा यस्ता यस्ता गीत आउँदैछ भनेर तपाईँ केही भन्न चाहनुहुन्छ भने यति बेला भन्न सक्नुहुन्छ।
पक्कै पनि म एकदमै खुसी छु होइन, मलाई यहाँसम्म बोलाएर होइन, आफ्ना गीत सङ्गीतहरू, आफ्ना गीत सङ्गीतबारे, मेरो जीवनीबारे होइन केही कुराहरू राख्न मौका दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु भाइ होइन। त्यतातिर बस्नु भएको छ, एकदम टेक्निकलमा एकदम मिठा मिठा गीतहरू बजाइदिरहनु भएको छ रामसिंह सर, उहाँलाई पनि धेरै सम्झिरहेको छु होइन। उहाँले पनि एकदम मिलनसार साथी हुनुहुन्छ, उहाँ पनि एकदमै मिठो गाउने मान्छे हुनुहुन्छ, मिठो प्रतिभावान व्यक्ति हुनुहुन्छ उहाँ पनि। उहाँलाई पनि धेरै धेरै मिस गरिरहेको छु, सम्झिरहेको छु होइन। सबै भनिसकेको छु। अब आम दर्शकका लागि मेरो गीतहरूलाई, पछिल्ला गीतहरूलाई, गीत सङ्गीतलाई माया गरिदिनु होला, अब आउने गीतहरूलाई भन्न चाहन्छु। अरू त सबै सोधिसक्नु भएको छ।
जाँदा जाँदै दाइले म भन्न चाहन्छु, मनपर्ने कलाकार तपाईँ को को मान्नुहुन्छ गायकमा?
गायकमा मैले रामजी खान, गायिकामा पूर्णकला बेसी,
रामसिंह गायकमा पूर्णकला बेसी मनपर्छ होइन। अनि हिरोमा?
हिरोमा अब प्रायः त सबै राम्रै लाग्छ होइन, त्यही पनि पुरानो हिरो राजेश हमाल,
हजुर हजुर। अनि हिरोइनमा
हिरोनीमा निरुता सिंह।
निरुता सिंह चाहिँ तपाईँ मनपर्छ होइन।
हजुर
ठिक छ, अब रमाइलो कुराकानी भयो। अब तपाईँसँग अब धेरै अब तपाईँसँग कुरा गरेर त सकिनँ दाइ होइन, किनकि तपाईँ अब जे होस् लोक साङ्गीतिक क्षेत्रमा अब एउटा सर्जक हो तपाईँ, तपाईँसँग कुराकानी गर्न मन त धेरै थियो, तर समय र परिस्थितिले गर्दा हामी गर्न सकेनौँ। र आज जुन लोक सुशीलीमा आइदिनु आफ्नो समयको व्यस्तताको बावजुद पनि आफ्नो समय मिलाएर हामी कहाँ जुन कार्यक्रम लोक सुशीलीमा चाहिँ तपाईँ सहभागी भइदिनु भयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद छ दाइ, र हामी तपाईँले बिदा गर्छौँ है त।
भाइ धन्यवाद।
सुनिराख्नु भएको थियो कार्यक्रम लोक सुशीली, र लोक सुशीलीमा हामी चर्चित गायक हुनुहुन्छ, दंगाली गायक, धरनाको घर चाहिँ धरना उहाँको नन्द निर्मल थापा हुनुहुन्थ्यो। आदरणीय दाजुसँग निकै रमाइलो कुराकानी भइसकेको छ, साङ्गीतिक भलाकुसारी हामी उहाँसँग गरिसकेका छौँ। तपाईँले कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु।